नमस्कार सम्पूर्णमा। आज चाहिँ हामीले एक डेढ महिना अगाडि हामीले यो सिग्नेचर कार्यक्रम हाम्रो रेलवेमा पनि गरेको थियौँ। अनि हामीले चाहिँ के कति कलेक्ट गऱ्यौँ भनेर चाहिँ अब दाइहरूलाई बुझाउन आँटेको छौँ। हाम्रो पनि छ र नाम लिस्ट पनि छ। अब दाइ आउनुभएको रहेछ, दाइलाई बुझाउँछौँ अनि दाइलाई प्रश्न पनि गर्छौँ हाम्रो यो मिसन कम्प्लिट भएको भएन, 10,000 सिग्नेचर चाहिँ कति कहाँसम्म पुग्यो भनेर त्यो पनि सोध्नेछौँ। हेरौँ है त के के हुन्छ। ल ल, हाम्रो रेलवेमा चाहिँ सानो र्याली टाइपको भइरहेको छ होइन, चोकसम्म जानको लागि। यो त्यही अस्ति सिग्नेचरको आज बुझाउने। हजुरहरूको टिमले चाहिँ होइन टोटल कति सिग्नेचर कलेक्ट गर्न सफल भयो त?
नमस्कार, म शिखर राई। विगत लामो समयदेखि चाहिँ सिग्नेचर अभियान चाहिँ धरानको 4जना युवाहरूले चाहिँ बीपीलाई सुधारको लागि चाहिँ आह्वान गरिराखेको र धरानभरि चाहिँ सिग्नेचर क्याम्पिङ चाहिँ तपाईँहरूले पनि थाहा पाइसक्नु भएको थियो होला। र त्यसै गरी चाहिँ वाडा नम्बर 17मा चाहिँ हाम्रो नेतृत्वमा चाहिँ होइन आउँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ 507वटा चाहिँ एक दिनमा चाहिँ सिग्नेचर होइन गर्न सफल भयौँ। यो भनेको चाहिँ हाम्रो ठुलो उपलब्धि हो। एउटा सानो वार्डमा चाहिँ एक दिनमा चाहिँ 507वटा चाहिँ सिग्नेचर गर्न सफल भएको छौँ। र भोलिको दिनमा पनि मेरो बाचा रह्यो कि बीपी सुधारको लागि चाहिँ सिग्नेचर क्याम्पिङदेखि लिएर भोलिको दिनमा जुनैसुकै आवाजहरू उठाउनको निमित्त पनि म शिखर राईको तर्फबाट र हाम्रो विशेष गरी वार्ड नम्बर 17बाट मलाई सम्झिनु चाहनुहुने र सम्झिने महानुभावहरूको लागि पनि मैले केही गर्छु भन्दै यहाँहरूलाई बाचा गर्न चाहन्छु। हस्, नमस्कार।
नमस्ते, म प्रज्वल श्रेष्ठ प्रजापति। हाम्रो धरानमा पहिलोचोटि नै हामी यो डे 75 रनिङ हुँदाखेरि, 76 रनिङ हुँदाखेरि हाम्रो बिचमा आएर हामीलाई कसैले हामी आफै खर्च गरेर आफ्नै वडामा चाहिँ सिग्नेचर क्याम्प गर्छौँ भनेर अप्रोच आएको थियो होइन। अनि हामीले सहकार्य गरेर उहाँलाई त्यो सिग्नेचर गर्नु भनेर हामीले उहाँलाई आएर कुरा गरिसके पछाडि उहाँहरूले डे 1 डे 2 गरेर कति एक दुई दिन गरेर 500 प्लस सिग्नेचर जुन कलेक्ट गर्नुभएको थियो त्यो पनि काउन्ट थियो हाम्रो सिग्नेचर क्याम्पमा। जस्तै कि हामीले कन्टिन्यू जुन 9000 पुग्यो भनेका थियौँ, त्यो 9000 पुग्दाखेरि उहाँहरूको टेन्टेटिभ 500 पनि हामीले एड गरेका थियौँ क्या। अनि त्यसरी सहयोग गर्दाखेरि चाहिँ हामी एकदम उहाँहरूप्रति आभारी छौँ। हुन त अब यो हामीले गर्दाखेरि हामीले मात्रै सेवा सुविधा राम्रो पाउने पनि भन्ने पनि होइन, तर यसरी नै सबै मैले आह्वान पनि गरेको थिएँ क्या, सबै युवाहरूले हामीले सबै जतिजना वाडाबाट छ सबैजनाले चाहेर होइन टाइम एकछिन त निकाल्नुपर्छ, अलिकति एकजुट भएर लाग्दाखेरि चाहिँ होइन एक दिन दुई दिनमै 500वटा सिग्नेचर भनेको न जोक। अनि उहाँहरूको सबै डिटेल्स शुद्धै लिँदाखेरि चाहिँ हामीलाई धेरै हेल्प भएको छ। हामी लगभग लगभग 10,000को नजिक छौँ। अनि यो हाम्रो सिग्नेचर चाहिँ लगेर हामीले सम्बन्धित निकायमा बुझाउँछौँ भन्ने कुरा छ। मलाई धरान सतहबाट हाम्रो दाजु शिखर राईले जुन सहयोग गर्नुभएको छ, हामी टिम जो सिग्नेचर क्याम्प गरेका छौँ हामी धेरै नै उहाँप्रति आभारी छौँ। र अब यसरी नै सहयोग गर्दै जाँदाखेरि चाहिँ हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान कसरी नसुध्रेला, हामीले भनेको कुरा कसरी नपुग्ला भन्ने एउटा होप पनि छ क्या। उहाँहरूले हामीलाई धेरै भनौँ न अब कसैले साथ नदिएको बेलामा गुणै लाउनु भएको हो क्या यो चाहिँ। त्यो भन्दै म हजुर।
सर, अनि म एउटा कुरा सोध्छु होइन, हिजो भर्खर गृहमन्त्रीज्यू पनि यो हस्ताक्षर अभियानमा सहभागी हुनुभयो, उहाँले पनि हस्ताक्षर गर्नुभयो।
हजुर हजुर।
हस्ताक्षर गरिसकेपछि गृहमन्त्रीज्यूले चाहिँ के भन्नुभयो?
गृहमन्त्रीज्यू र हाम्रो जो आउनु भएको थियो के अरे स्वास्थ्य मन्त्री है, उहाँसँग हामी टिमको एकजना थियौँ। हामी टिमको एकजना हुँदाखेरि चाहिँ हामीले उहाँहरूलाई सबै कुरा राख्यौँ है। मैले त्यो टिम र उहाँको एउटा मन्त्रालयको मान्छे बिचमा केसम्म भने नि सबैलाई ओपनली राउन्ड सर्कलमा हुँदाखेरि 99.9 are germs, यहाँनिर को चाहिँ गतिलो होला र सबै भ्रष्टाचारी हुन्, फिल्टर मात्रै हुनु बाँकी छ। छानबिन समिति बन्नु पर्यो होइन, एमआरआई मेसिन आउनु पर्यो, यहाँनिर छानबिन समिति बनेर सम्पत्ति चाहिँ सबैको छानबिन र शुद्धिकरण हुनु पर्यो भनेर। अनि एउटा जोक्स पार्ट मैले चाहिँ एउटा कुरा अप्रोच गरिदिएको थिएँ क्या। म आफै हेर्दै जाँदाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई माया यति धेरै गर्ने क्या, त्यो कर्मचारी जो हुनुहुन्छ है, कर्मचारी टिम डक्टर्स एन्ड अल, उहाँहरूले यति धेरै माया गर्नुहुन्छ क्या। अनि मैले यही कुरामा त्यो यही मायाको कुरा सिलसिलामा तपाईँहरूले यत्तिकै माया गर्नुहुन्छ भने ल एकचोटि प्र्याक्टिकल्ली पनि देखाइदिउँ न त। एमआरआई मेसिन किनौँ भन्नुहुन्छ 30 करोड रुपियाँ पर्छ क्या। 30 करोड रुपियाँ पर्दाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले 17 करोड बाँड्छ क्या स्यालेरी एक महिनामा। एक महिनाको स्यालेरी दिदिउँ न त।
होइन? तपाईँहरूले एक महिनाको स्यालेरी दिनुभयो भने त सरकारलाई भार पनि परेन भन्दाखेरि हाम्रो गृहमन्त्रीज्यूले भाइले भनेको कुरा सही हो, के छ तपाईँहरू रेडी हुनुहुन्छ भन्दाखेरि उहाँहरू लगभग लगभग 50-50मा हुनुहुन्थ्यो क्या।
सर, अनि यो हजुरहरूको मेन जुन माग छ नि, एमआरआई मेसिन मात्र हो कि सम्पूर्ण यो बिपिकेआइएचएस नै सुधार हुनुपर्छ भन्ने छ?
हजुर हजुर, हाम्रो त सिस्टमै सुध्रिनु पऱ्यो भन्ने छ। हामीले केही कुरा मागेको, सानो कुरा मागेको भए त हामीलाई 10 दिनमै सकिन्थ्यो हाम्रो काम, होइन? तर हामीले धेरै ठुलो माग्यौँ। के भन्दाखेरि सम्पत्ति शुद्धिकरण, 1700 जना कर्मचारी छन्, 1700 जना कर्मचारीको सम्पत्ति शुद्धिकरण गर्नको लागि ठुलो टिम चाहिन्छ, होइन? तपाईँको इन्भेस्टिगेसन कमिटी बन्नको लागि तपाईँको फेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान तपाईँहरू नझुक्किनु, यति पावरफुल छ नि यो। हाम्रो देशको थर्ड प्रधानमन्त्री, शिक्षा र उपकुलपति भन्छ क्या, त्यो लेभलको पावरमा गनिन्छ क्या। अनि त्यसले गर्दाखेरि हामीले सबैजनासँग कोअर्डिनेट गर्दै जाँदैछौँ। अब त हामीसँग तपाईँको उपकुलपति सहकुलपतिको पनि सिग्नेचर छ क्या हाम्रो सिग्नेचर क्याम्पमा। It's not a joke now. गृहमन्त्रीको पनि सिग्नेचर छ क्या। उहाँहरूले बोकेर हामीले भनेको छौँ यसरी नै कपडा लिएर, यो चाहिँ हाम्रो हस्ताक्षर अभियान हो, यो चाहिँ हाम्रो प्रोटेस्ट हो, यहाँ सिग्नेचर गरिदिनु मिल्छ भने तपाईँहरूले सिग्नेचर गरिदिनुहोस् भन्दाखेरि उहाँहरूले ओपनली सिग्नेचर गरिदिनु भएको छ। मसँग भिडियो छ, मैले त्यो आफ्नो सामाजिक सञ्जालबाट पब्लिक पनि गरिरहेको छु। तर अब होप, अब चाहिँ परिवर्तन आउँछ भन्ने 100% हामीलाई विश्वास छ।
सर, अघि हजुरले भन्नुभयो आज 75 डेज भयो हामीले यो अभियानलाई, 77 डेज भन्नुभयो।
76, 77 हो।
77 डेजमा जुन तपाईँले हस्ताक्षर अभियान सञ्चालन गर्नुभएको छ, घोपा क्याम्पमा चाहिँ तपाईँले त्यस्तो केही परिवर्तन देख्नु भएको छ कि छैन, या चाहिँ जसरी चाहिँ हस्ताक्षर अभियान त चलिरहेको छ, आज त्यो अभियानको प्रभाव त्यहाँ परेको छ कि छैन, त्यहाँका कर्मचारीमा होइन, अस्पतालमा, अनि त्यसपछि त्यहाँ सम्पूर्ण अरू कुराहरूमा चाहिँ त्यसको प्रभाव परेको छ कि छैन, के सुध्रेको जस्तो केही महसुस भएको छ तपाईँहरूले के?
हजुर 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 हजुर। अब यो मैले चाहिँ इन्डिभिजुअली इन्भेस्टिगेट गरेको छैन, होइन, के हुँदैछ कसो हुँदैछ भनेर मैले बुझेको छैन।
हजुर,
अब तर हामी फलोअप चाहिँ एकदम आफ्नो तरिकाबाट गर्दैछौँ, सामान किन कसो भनेर खोज तलास गर्दैछौँ। अनि हामीलाई यो विषयमा चाहिँ अलिअलि एउटा हुन्छ नि सतर्कता र एउटा डरको माहौल चाहिँ भएको छ भन्ने खालको कुरा चाहिँ सुनेको छु मैले है। फेरि I don't know यो कुरा चाहिँ कतिको के हो भनेर, तर अलिअलि एउटा हुन्छ नि अब चाहिँ अलिकति हामीलाई गाह्रै पर्छ, किनभने गभर्मेन्ट अब त हाम्रो हो नि त, होइन, गभर्मेन्ट हाम्रो हो भनेर चाहिँ तपाईँको हामीलाई एउटा फेथ पनि छ क्या यो गभर्मेन्टमा, एउटा विश्वास पनि छ। त्यो विश्वासले गर्दाखेरि नै हामीले यो सिग्नेचर क्याम्पलाई 77 डेजसम्म कन्टिन्यू दिन सक्यौँ। अनि त्यसले गर्दाखेरि अलिअलि फरक चाहिँ परेको छ।
मैले अस्ति हजुरको एउटा भिडियो पनि हेरेको थिएँ होइन, जुन इन्डियन एम्बेसीलाई हजुरले एमआरआई मेसिनको माग गर्नुभएको थियो,
हो माग होइन, मैले चाहिँ नो सहयोगको अपिल पनि होइन, मैले स्पष्टीकरणमा आएको थिएँ।
जुन सहयोगको अपिल गर्नुभएको थियो होइन, त्यो तपाईँले त्यो Indian एम्बेसीलाई त्यो उयो गर्नुभएको थियो, त्यो विषयमा अलिकति भनिदिनु, त्यसमा तपाईँलाई जुन यो त्यही पुष्टि पारिदिनु त
no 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 no, तपाईँहरू यस्तो यहाँ ब्रेक हुन्छ क्या कुरा, यहाँ कुरा ब्रेक हुन्छ क्या, कुरा कहाँनिर ब्रेक हुन्छ भन्दाखेरि तपाईँहरूले भिडियो हेर्दाखेरि जहिले पनि पुरै हेरिदिनु होइन, किनभने यो मैले इन्टरटेनमेन्ट भिडियो होइन हो, पब्लिकलाई तपाईँले पुरै हेर्नुभयो होला, तर तपाईँको पब्लिकले चाहिँ त्यो कम्प्लिट भिडियो हेरिदिनु।
होइन, मलाई भन्दा पनि यहाँनिर चाहिँ अरूलाई पब्लिकलाई स्पष्ट पारिदिन्छु।
मैले मागेको केही पनि होइन, हामीले चाहिँ तपाईँको ट्राई गरेका थियौँ दाइ, यस्तो हामीले चाहिँ पहल गर्ने क्रममा ट्राई गर्न गएका थियौँ, के हो किन हो कसो हो भन्दाखेरि त्यो एउटा भिडियो पनि छ है, जो चाहिँ एचओडी या त्यहाँको डिपार्टमेन्टको मान्छेलाई राखेर के हो त भन्दाखेरि इन्डियन एम्बेसीले दिने भन्ने कुरा आएको थियो। इन्डियन एम्बेसीले दिने कुरा आइसक्दाखेरि हामीसँग सोर्सहरू देखेर तपाईँको लगभग लगभग हाम्रो चाहिँ डाटा दिने, किनभने हामी त सत्य हो नि त होइन, काहीँ केही दाग त्यस्तो हुन्छ नि, कसैले अहिलेसम्म औँला ठड्याउने वातावरण बनाएको छैनौँ। त्यसले गर्दाखेरि इन्डियन एम्बेसीलाई चाहिँ हामीले किन फोन गरेको भन्दाखेरि हामीले बिचमा के सुन्यौँ भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ पैसा मागेको अरे क्या, मसिन होइन पैसा चाहिँ दिनु पऱ्यो अरे, 32 करोड यिनीहरू आफै किन्छन् अरे। अनि त्यो भइसके पछाडि इन्डियन एम्बेसी ब्याक भयो, पैसा किन दिन्छ इन्डियन एम्बेसीले? इन्डियन एम्बेसीले त आफै इनोग्रेसन गर्छ नि त सामान दिइसके पछाडि। अनि त्यो कारणले गर्दाखेरि इन्डियन एम्बेसीसँग मैले कुरा गर्दाखेरि के हो तपाईँहरूले खासमा यो कुरा सत्य हो भनेर खोज्दाखेरि चाहिँ इन्डियन एम्बेसी जस्तोले ट्याक्कै फोन आएर जवाब दिने कुरा पनि आएन, उनीहरूले रिटर्नमा मागेको थियो। रिटर्नमा मागिसकेपछि भोलिपल्ट फेरि हामीले हस्पिटलसँग फलोअप गर्दाखेरि चाहिँ हामीले आफै किन्ने सरकारसँग के गरेर के गरेर भनेर हामीलाई त्यो इन्फर्मेसन दिइसकेपछि इन्डियन एम्बेसीको च्याप्टरै क्लोज भयो क्या।
म सरलाई हजुरलाई अन्तिम प्रश्न सोध्छु, समय लिन्न म सरलाई।
हजुर,
घोपा क्याम्प हस्पिटल धरान जनताको हस्पिटल मात्र नभएर सिङ्गो प्रदेश नम्बर 1, कोशी प्रदेश र
हजुर हजुर हजुर। 14 अञ्चल कि कति भेट्छ अरे हौ, हिजो थाहा पाएको मैले।
मधेस प्रदेश र कोशी प्रदेश दुवै प्रदेशको आज सबभन्दा ठुलो अस्पताल हो। आज मधेस प्रदेशबाट पनि यहीँ आउँछन् उपचार गर्न, कोशी प्रदेशबाट पनि यहीँ आउँछन् होइन।
मधेसबाट मात्रै आउँछन् अहिले चाहिँ, फेरि यतापट्टिको छैनन्। हो
आज मधेस प्रदेश र कोशी प्रदेशको युवा साथीहरूलाई जो आज स्वास्थ्य क्षेत्रमा सुधार हुनुपर्छ भन्ने चाहना राख्ने युवाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। हो, पारदर्शिता पनि हुनु पर्यो।
आज यो अभियानमा सरिक हुनको लागि कस्तो खालको अपिल गर्न चाहनुहुन्छ?
यस्तो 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 हो क्या, तपाईँको मेरो घरमा जुन दिन समस्या आउँछ त्यो दिन चाहिँ उठ्ने भन्दा पनि मेरो घरमा समस्या आउनुभन्दा अगाडि नै मैले कसैको ढोका ढकढकाएँ, सतर्क गरेँ भने भोलिको दिनमा मलाई मेरो घरमा अप्ठ्यारो पर्दाखेरि मैले टाउको दुखाउनु पर्दैन जस्तो लाग्यो मलाई चाहिँ। भोलिको दिनमा गएर तपाईँहरूले यो देखिराख्नु भएको छ, हुँदैछ, हाम्रो कन्सिस्टेन्सी जाँदैछ, यो निरन्तर जबसम्म चाहिँ तपाईँको हाम्रो भनेको छानबिन हुँदैन, इक्विपमेन्टहरू थपिँदैन, भइराख्ने हो। छानबिन समिति नबन्जेलसम्म हामी ढकढकाइराख्छौँ, झकझकाइराख्छौँ। भोलिको दिन मेरो घरमा अप्ठ्यारो परेर मैले आवाज उठाएँ भने चाहिँ त्यसलाई चाहिँ तपाईँको हस्पिटलको ऐन कानुनले चाहिँ तपाईँको हामीलाई आफैलाई चाहिँ प्रहरीले पकडेर समातेर हुन्छ नि त्यो सोधपुछ गर्ने कुराहरू आउँछ। तर आजको दिन त भोलिको दिन, आजको दिनमा चाहिँ हामी त्यो मेरो घरमा कोही बिरामी छैन, त्यसले गर्दाखेरि हामी स्वतः रूपले हामीले आफ्नो लेजर टाइम युटिलाइज गरेर एकचोटि सोधिदिउँ न त एडमिनिस्ट्रेसनलाई क्वेसन। यति सजिलो छ। तपाईँहरू अहिले इन्टरनेटको च्याट जिपिटीको जमानामा हुनुहुन्छ, एउटा लेटर लेखेर हुलाक मार्फत स्पष्टीकरण मागिदिनुहोस्, उनीहरूले दिनुपर्छ 7 दिनमा, 7 दिनमा, 8 दिनमा, 15 दिनमा दिनुपर्छ। 15 दिनमा दिएन भने फेरि फलोअप हुन्छ होइन। सबैलाई इन्टरनेट गर्नु, सबैलाई लेटर लेख्न आउँछ भने इन्टरनेटको जमानामा छ how to write letter भनेर खोज्नु हो भने तपाईँलाई 50वटा लेटर लेखेर दिन्छ। तपाईँहरूको सब्जेक्ट लेख्नुहोस्, अहिले च्याट जिपिटीको जमानामा प्रम्प्ट भन्छ, त्यो लेख्नुहोस्। त्यसले गर्दाखेरि सबैतिरबाट चाहिँ हामीले एक्टिभ भएर होइन, अहिले जो हामी बाँचे कुचेका युवाहरू जो छन् यहाँ हाम्रो ठाउँमा, मेरो घरमा पर्छ र म आवाज उठाउँछु र यो त परिवर्तनै हुँदैन भन्ने जस्तो लाग्छ भने एकचोटि ट्राई त गरी हेरौँ। गभर्मेन्ट हाम्रो छ क्या, अहिले यत्रो धेरै तपाईँको प्रोटेस्ट भएर होइन, जेनजी आन्दोलनदेखि लिएर इच एन्ड एभ्री कुराबाट चाहिँ भएको कुरा हो नि त। त्यसले गर्दाखेरि तपाईँले भन्नुभएको कुरामा चाहिँ अब ट्राई गरौँ न, let's try भन्ने त हो होइन। भ्याट्टै परिवर्तन त कहाँ हुन्छ त हौ, हो कि भन्नु न।
भनेर हरेक युवाहरूलाई यो अभियानमा सरिक हुनको लागि अपिल गर्न चाहनुहुन्छ।
हो एकदम सकेसम्म ट्राई गरेसम्म यसो।
दाजु हजुर केही दुई शब्द यो अभियानमा चाहिँ आज चाहिँ कसरी युवा साथीहरूलाई निमन्त्रण?
क्ल्याप बनाउनु बजाउनु सबैले। ल ल।